कला संस्कृति संरक्षण र प्रवर्धनको लागि प्रभुश्री कला केन्द्र एवं ग्रीन लाइन मिडिया क्रिएसनको संयुक्त आयोजनामा आयोजित नारायणी डान्सिङ स्टारका प्रतिस्पर्धी हुन् सिजल उप्रेती। कला संस्कृति संरक्षण र सम्वर्धनका लागि गत श्रावण 26 गते मकवानपुरको हेटौडामा अडिसन दिन आएकी सिजल अडिसन राउन्डमा नै निर्णायकहरूको मन जित्न सफल भएकी थिइन्। मकवानपुर कला केन्द्रमा प्रशिक्षण लिएकी सिजलले अति छिटो नृत्यका स्टेपहरू सिक्न सक्ने क्षमता राख्छिन्। एनडिएसको क्वार्टर फाइनलमा पुगे लगत्तै उनले आफू अध्ययनरत विद्यालयबाट छात्रवृत्ति पनि पाउन सफल भइन्।
पढाइमा त राम्रो छँदैछ, उसको डान्स पनि धेरै राम्रो छ। त्यो उसले मकवानपुर जिल्लामा पुरा डान्सले गर्दाखेरि चाहिँ हाम्रो स्कुललाई चिनाएको छ।
पढ्नमा पनि ऊ एकदम ट्यालेन्ट छिन्। अनि सानोदेखि पनि ट्यालेन्ट हो, पढ्नमा पनि डान्समा पनि सानोदेखि नै ट्यालेन्ट नै छ, पढ्नमा पनि राम्रो छ।
पढाइमा तेज सिजल उप्रेती आफ्नो दिवंगत हजुरबुवाको सपनालाई मूर्त रूप प्रदान गर्नका लागि अनवरत रूपमा यस क्षेत्रमा क्रियाशील रहेकी छिन्।
ल भयो, बल्ल ठिक छ ल।
ल फेरि हटायो भाइ, सिजल भने।
संवाद बोल्नुहोस्, मेरो छोरीको जित होस् भन्नुहोस् सबैलाई।
मलाई एकदमै रमाइलो लागिरहेको छ। मेरो हरेक टोलको हरेक एक मान्छेले मलाई एकदम सपोर्ट गर्नुभयो, धेरै खुसी लागेको छ। सिजल भनेर हुटिङ गरिदिनु भएन, एकदम ठुलो कुरा हो। यो कुरा हुनु नै, अहिले हुनु नै सबै नारायण डान्सिङ स्टारले गर्दा नै हो। यदि नारायण डान्सिङ स्टार नभएको भए सायद म टप फाइनलमा पर्दिनँ थिएँ होला, न यो भिड हुन्थ्यो न क्राउड हुन्थ्यो होइन। नारायण डान्सिङ स्टारले मलाई एकदमै ठुलो प्लेटफर्म दिएको छ। उहाँहरू सबैजना मेरो पक्षमा हुनुहुन्छ अहिले। एकदम खुसी लागेको छ। नारायण डान्सिङ स्टारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेरणा एकजनाको मात्रै होइन, दुईजनाको छ होइन। भन्नुपर्दा त सबै फ्यामिलीको छ, तर मेनली मेरो हजुरबा हुनुहुन्थ्यो। हजुरबा चाहिँ अहिले बितिसक्नुभयो कारणवश होइन। उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो हरेक चिजमा। ल नातिनीले डान्सर बन्ने छ भन्ने बित्तिकै हरेक काम मेरो हरेक चिज पुरा गरिदिनु थियो डान्सको लागि होइन। हजुरबा अहिले हजुरबा हुनुहुन्न, मेरो मम्मीले उहाँको कमी पुरा गरिदिनु भएको छ। मेरो हरेक डान्स भन्ने बित्तिकै के के चाहियो, लत्ता कपडादेखि लिएर हरेक चिज मेरो मम्मीले सपोर्ट गर्नुभएको छ। मेरो हजुरआमा हुनुहुन्छ, उहाँ सबैलाई जान्छ यो श्रेय चाहिँ।
मलाई एकदम खुसी लागेको छ। मेरो नातिनीले नारायण डान्सिङ स्टारमा चाहिँ सहभागी भएर चाहिँ सबैभन्दा राम्रो अहिले टप 5मा पुगेको छ। अब योभन्दा अझ अगाडि बढेर फर्स्ट पुरस्कार भएर आइदियो भने मेरो एकदमै धेरै गर्व लाग्छ मलाई। मेरो सान बढ्छ। हेर्नुहोस् है, हामीले यसको हजुरबाले धेरै नै दुःख गरेर चाहिँ बुहारीलाई खाना बनाउनु, बुहारीले तिमी नातिनीलाई नाच्न लैजाऊ, जहाँ भने ती स्कुलमा कुनै ठाउँमा लगेर नाच्न लैजाऊ, तिम्रो म भात पकाइदिन्छु भनेर एकदमै हौसला दिएर यो फेरि सानैदेखि नै नाच्नमा एकदमै 1-1.5 वर्षदेखि नै हात हलाउने नाच्ने गर्थेँ, ट्यालेन्ट सानोदेखि नै। अनि त्यसले गर्दाखेरि अब अहिले हामीलाई एकदम गर्व लागेको छ। हाम्रो सबै छर छिमेकी टोलहरू सबैले अहिले खुसी मनाएका छन्, सबैलाई गर्व लागेको छ। अब योभन्दा भन्ने कुरो मेरो अरू सब
मेरो परिवारमा जहिले पनि म यो उप्रेती परिवारमा आएँ, म पाटाको छोरी थिएँ। आउँदाखेरि छोरी थिएन यो घरमा, होइन, छोरी थिएन, दुई तिनजना दाजुभाइ थियो र म नै छोरी भएर आएँ। र मेरो पहिलो गर्भबाट सिजल जन्मी। तब त्यो बेलामा मेरो एकजना दिदी हुनुहुन्छ, उहाँले घरमै डेलिभरी गराउनु भएको थियो, नर्स दिदी हुनुहुन्छ, बेला दिदी, बेला सबैले चिन्छन् हेटौँडामा बेला दिदी भनेपछि उहाँले चाहिँ मेरो डेलिभरी गराउनु भयो। त्यसपछि के भयो हाम्रो घरमा छोरी भइदिए भए हुन्थ्यो भन्दाखेरि हजुरहरूको घरमा छोरी जन्मिएछ भन्दाखेरि मेरो ससुरा देवर सबैजना चाहिँ उफ्रेको, मलाई त्यो दुखेको केही महसुस हरायो क्या उहाँहरू उफ्रिँदाखेरि चाहिँ। ताली बजाएर उहाँहरू उफ्रिनु भयो। त्यो देखेर चाहिँ मलाई त्यो जति पीडाहरू थियो नि 9 महिनाको, त्यो चाहिँ मैले सबै भुलेँ के। अनि यस्तो हुँदो रहेछ छोरी जन्मेपछि भनेर यो परिवारमा आएर थाहा पाएँ मैले। त्यही भएको कारणले छोरीलाई तपाईँहरू नराम्रो नसोच्नुहोस्, छोरीले पनि केही गर्न सक्छ। यही देशमा नेपालमा पासाङ लामा शेर्पा जस्तोहरू जन्मेर ठुला नाम कीर्तिहरू राखे। त्यो कारणले गर्दा एउटाले शिखर चढेर नाम कीर्ति राख्छ, एउटाले गायक बनेर भने मेरो छोरीले डान्सर बनेर नाम कीर्ति राख्छ। त्यो नै मेरो ठुलो गर्व छ। सबैले त्यस्तै छोरीको साथ दिनुहोस्, त्यही भन्न चाहन्छु। नारायण डान्सिङ स्टारले चाहिँ हामीलाई यति भनेर चिनायो कि मेरो छोरी यसमा मात्र हेटौँडामा मात्र चिनेकी थिए, अहिले सारा नेपालले देख्नेछ। युट्युबबाट पनि फ्याँकिदिने भन्नुभएको छ, त्यो पनि सारा विदेशमा सबै ठाउँबाट पनि देख्नेछ। हामीलाई लाग्थ्यो कि यो नारायण डान्सिङ स्टारमा किन लाँदैछस्, उहाँहरूले पैसा खानलाई हो यताउति सबै भनिरहेको थिए, तर हामीले कसैको कुरा सुनेनौँ, लग्यौँ। आज लागिरहेछ कि नारायण डान्सिङ स्टारले हामीलाई जस्तो अरू पनि कुनै कार्यक्रमले यसरी दिएको थिएन कि उहाँहरूले हामीलाई जान आउन सबै खानपिनको सुविधा उहाँहरूले दिनुभयो, हामीलाई हाम्रो नानीको केयर गर्नुभयो। 5-7 दिनको लागि क्याम्प बनाएर मुम्बईबाट एकजना डान्स कोरियोग्राफर ल्याएर उहाँहरूले ट्रेनिङ दिनुभयो। अब मेरो छोरी अहिले टप फाइनलमा पुगेर पनि मलाई टप फाइनलमा होइन, मलाई नम्बर 1मा पुगेर विजेता गरिसके जस्तो एक महसुस भइरहेको छ। मेरो चाहिँ के थियो भने सपना मेरो ससुराको चाहिँ डान्सर कोरियोग्राफर बनेर ऊ जन्मिँदाखेरि नै उज्यालो रूपले जन्मेको भएको कारणले मेरो नातिनीलाई म भोलि कि त डान्सर कि त नायिका बनाउँछु भन्नुभएको थियो, तर उहाँको सपना चाहिँ म पुरा गर्ने कोसिस गरिरहेको छु। उहाँ अहिले हुनुहुन्न, माथिबाट त हेरिराख्नु भएको होला उहाँहरू। त्यही हो, नारायण डान्सिङ स्टारले अझै गर्दै जाओस्, यो कार्यक्रम अब हुँदै जाओस्, सायद त पछि आउँछ आउँदैन त्यो मलाई थाहा छैन, तर मलाई नारायण डान्सिङ स्टारले चाहिँ यो मौका दिएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
सिजल उप्रेती यस हाम्रो गाउँको लागि एउटा नाच जस्तो गाउँकी छोरी भएर पैदा भएकी छन् र यिनले जुन किसिमको आफ्नो प्रतिभा प्रपुष्टनको लागि जुन आफ्नो कसरत गरेको छन्, जस अनुरूप नै आज यिनी फाइनलिस्टमा पर्न सकेको, त्यही कारणले उनको प्रतिभा प्रपुष्टनको कारणले नै गर्दाखेरि र यो जुन नारायणी डान्सिङ स्टारले जुन चान्स दिएको छ त्यो मौकालाई क्याच गर्न उनले सक्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
उसको इच्छा चाहिँ सानोदेखि नै म यस्तो गर्छु आन्टी भनेर भन्थ्यो। लौ तिमीले गर, प्रगति गरेको नि राम्रै हो। तिम्रो हजुरबाबाको पनि धेरै इच्छा थियो, हजुरबा चाहिँ बितेर जानुभयो, तैपनि उसको मम्मीले यसो प्रयास गर्दा गर्दा उसले चाहिँ राम्रै गरिरहेको छ। पढाइमा पनि एकदमै ट्यालेन्ट छ, नाचगान पनि धेरै राम्रो छ, टप आइरहेको छ। उसले गर्नु नै हामीलाई धेरै खुसी हो, हाम्रै छोरी चेली हो। अब घरतिर हामीलाई दसैँ तिहार आउँछ, बेसी भएर खेल्दा सानो सानो नानी थियो, यहीँ नाच्दा गाउँदा नि साह्रै राम्रो नाच्ने हो। यसलाई त अब त यो त राम्रो लाइनमा जान्छ के अरे, यसलाई त अब यसो काहीँ काहीँ अब सुटिङहरू हुँदाखेरि यसो लग्यो भने त हुन्छ नि भनेर हामीले पनि कुरा गर्छौँ हजुरबासँग। हो बहिनी, अब नानीले चाहिँ राम्रो नाच्छ, उसलाई चाहिँ अब गर्नै पर्छ भनेर भन्नुहुन्थ्यो। अब उहाँको चाहिँ अलिकति रोगी थियो प्रेसरको, उहाँले नै गर्दाखेरिमा उहाँलाई चाहिँ अब लिएर जानुभयो के अरे स्वर्ग। अब के गर्नु, तैपनि उसको मम्मीले चाहिँ इच्छा पुरा गर्दैछ। उसले पनि म पुरा गर्छु इच्छा चाहिँ मेरो मनले सोचेको चाहिँ म पुरा गर्छु भनेर उसले भनिरहेको छ, त्यही राम्रै छ भनेर हामीले भनिरहेको छौँ। सिजल उप्रेतीले गर्दाखेरि हाम्रो यो स्वर्गद्वारीमा अब यो राम्री चेलीबेटी भनेर उसले राम्रो नाचगान गरिरहेको छ। धेरै अझै पनि नाम चलोस्। कसको छोरी भन्दा फलाना उप्रेतीको चाहिँ छोरी हो, स्वर्गलोकको भनेर, स्वर्ग कहाँको भन्दाखेरिमा अब स्वर्गद्वारी 1 नम्बर वडाको हो भन्ने नाम चलोस्, उसले प्रगति गरोस्, त्यही हाम्रो शुभकामना छ।
टप 7 फाइनलिस्ट मध्येकी एक कुशल नृत्याङ्गना सिजल उप्रेतीलाई हार्दिक शुभकामना।